एकदमै ठुलो भिटामिन अरे, दबाई अरे, खानु राम्रो हुन्छ, फाइदा हुन्छ भन्छ।
अर्ग्यानिक खान्की यहाँ पनि खानु नानी।
अर्ग्यानिक खान्की अरे, यो अर्ग्यानिक अरे के हो? कति राम्रो देखिएको हौ। यसरी चाहिँ म कहिले घर पुऱ्याउनु भारी है। अनि भिडियो पनि गर्दैछु नि त, अप्ठ्यारो भइरहेको छ एउटा हातले। होइन, के गरेको हौ यो?
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel again. तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि साथीहरू, आजको वेदर भन्नुहुन्छ भने हाम्रोतिर चाहिँ यस्तो कुल वेदर भइरहेछ है। हावा चलेर चाहिँ पुरै चिसो मौसम भइरहेछ, पानी पर्न खोजिरहेको छ। आजको मौसम यस्तो छ साथीहरू, यस्तो हावा चलिरहेको छ हो, पानी पर्ला जस्तो भइरहेको छ। चिसो चिसो मौसम छ, हावा चाहिँ पुरै चलिरहेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ हो हाम्रो गाउँ, यस्तो छ। अनि साथीहरू, मैले चाहिँ लङ टाइममा चाहिँ भिडियो भ्लग बनाउँदैछु, घरकै कामहरूले गर्दा चाहिँ बनाउनु नपाएर।
हेलो।
नमस्ते।
नमस्ते।
What are you? What is your name? What is your name?
My name is Sanjay.
सुनिन हौ।
My name is Sanjay.
How are you? How are you? How are you? I am. अनि?
Fine.
अनि? I am fine.
I'm fine.
के भन्छ? Thank you.
Thank you.
सुनिन हौ।
Thank you.
Thank you guys.
Bye.
Bye. मैले चाहिँ धेरै दिन पछाडि भ्लग बनाउँदैछु, घरकै कामहरूले गर्दा चाहिँ नभ्याएर। साथीहरू, तपाईँहरूले चाहिँ मेरो भ्लगलाई चाहिँ सबैजनाले अन्तिमसम्म हेरेर मेरो युट्युब च्यानल पूजा राईलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यता हौ सानो, यता हौ। अहिले चाहिँ हामी मामु छोरी चाहिँ यता आएको छौँ बारीमा। यहाँ चाहिँ छ हाम्रो सब्जी बारी, यता चाहिँ बोडी भेन्डीहरू रोप्नु भएको छ। अनि यहाँ चाहिँ हामी के गर्नु आएको छौँ भन्दा चाहिँ त्यहाँ माथि छ सजीवनको कोसा झार्न आएको। अनि तर बोट चाहिँ धेरै माथि छ कि झार्न सकिन्छ कि सकिँदैन। हजुर, यहाँनिर छ यी सजीवनको बोट चाहिँ अस्ति चाहिँ यताको हाँगा झारेको, पत्ता कस्तो राम्रो भइरहेको छ, हरियो मुना पलाइराखेको छ। यो चाहिँ पत्ता पनि दाल खानु मिल्छ नि त यसको चाहिँ, यति राम्रो कलिलो न कलिलो पत्ताहरू भइरहेको छ। अनि यता मेरो छोरीले चाहिँ के बोकेको सानो मामुको स्ट्यान्ड बोकिदिइरहेछ, माइक बोकेछ हो। अनि साथीहरू, म तपाईँहरूलाई देखाउँछु, कोसा चाहिँ धेरै माथि माथि छ कि झार्नै सकिँदैन। बाबा यता छेउमा आउनु, छेउमा, उता नटेक्नु ल। अनि कोसा चाहिँ धेरै धेरै माथि छ क्या, यहाँदेखि त देखिँदैन पनि, ऊ त्यहाँ माथि ऊ यो हो कोसा, धेरै माथि छ। यो बाँसले चाहिँ झार्नु आँटेको हामीले चाहिँ। म तपाईँहरूलाई देखाउँछु झारेपछि। अब साथीहरू, म चाहिँ यो झार्न आँटेको छु कोसा। अनि त्यतै बस्नु ल, भेलाउनु ल। तर धेरै माथि माथि छ कि यसको झार्नै गाह्रो हुन्छ, कोसिस गरी हेर्छु। ऊ झरो, भेलाउनु ल। यो चाहिँ अस्ति हामीले खाएर नै अब चाहिँ धेरै छैन, थोरै छ। तर यसको पत्ता चाहिँ कस्तो राम्रो लोभ लाग्दो भएको छ कि, पत्ताको पनि दाल खानु मिल्छ, एकदमै फाइदा हुन्छ। ऊ पछाडि झरो, यो पत्ताले गर्दा देखिँदैन कि यसको कोसा नै कता छ थाहा नै हुँदैन। ऊ यता पनि झऱ्यो ल, त्यहाँ झरेको छ हेर ल। अनि साथीहरू, यो चाहिँ एकदमै ठुलो भिटामिन अरे, दबाई अरे, खानु राम्रो हुन्छ, फाइदा हुन्छ भन्छ। तर प्रेसर लो भएकोहरूले चाहिँ धेरै नखानु भन्छ, हाई हुनेवालाहरूले चाहिँ खानु भन्छ। त्यही पनि म चाहिँ अलिअलि खाइदिन्छु, मलाई चाहिँ एकदमै मनपर्छ। यो चाहिँ आलुसँग मिसाएर पकाउने हो, रस लाएर एकदमै दामी हुन्छ साथीहरू। यति मात्रै झारे, अब चाहिँ घर गएको हामी। अनि म चाहिँ अहिले साथीहरू यहाँ आएको छु। हाम्रो चाहिँ काँक्रा रोप्नु भएको थियो, काँक्रा कस्तो फलेको छ भनेर म तपाईँहरूलाई देखाउँछु।
काँक्रा चाहिँ यस्तो फलेको छ है। यो कुन स्टाइलको काँक्रा फलायो यो? अनि यहाँ अरू फुल खेलिराखेको छ। यहाँ हेर्नु न, यो किराले खाएर यस्तो यस्तो मात्रै काँक्रा फलेको छ हो। यस्तो पाराले अनि कहिले उँभो लाग्नु। यस्तो यहाँदेखि चाहिँ थाक्रा यसरी लगाइदिनु भएको छ पापाले चाहिँ।
मम्मी, यो काँक्रा टिप्नु।
हजुर, त्यो नटिप्नु बाबा, त्यो बच्चा हो, त्यो टिप्नु हुँदैन, यो टिप्नु। यो किराले खाएर यस्तो बनाइदिएको छ है। ल बोक्नु, ल बोक।
नै
अनि यहाँ चाहिँ एउटा यो चाहिँ यस्तो खालको छ है। यो कुन खालको काँक्रा हो के?
मम्मी,
ल यो चाहिँ बोक, यो राम्रो छ, बोक ल। अनि हजुर, अनि यता पनि छ काँक्रा, यहाँ चाहिँ, यहाँ पनि त्यही स्टाइलको छ है।
मम्मी, यो कति गर्ने?
के खालको फलेको के यो?
मम्मी, खोइ देखाउनु,
ए
खोइ देखाउनु।
काँक्रा फलाइ चाहिँ यस्तो छ है। ए कति ठुल्ठुलो नि नानी, आमै कति ठुल्ठुलो, तिमी जस्तै छ त हो नि काँक्रा त नि, तिमी जस्तै छ त। यो म बोक्छु, किराले खाएको छ, तिमी त्यो बोक्नु ल, सानो बोक्ने, किराले खाएको छ नि त।
यो बोक्छु म।
लु हिँड, जाम जाम घर, लु हिँड।
हेलो गाइस, म चाहिँ बादल वर्षा गर्नु आँटेको, अबको बादल वर्षा ल।
ल अलिक साह्रोले ल ल।
बादल वर्षा बिजुली साबुनको पानी,
अनि
चिसो चिसो मौसम तातो जवानी,
अलिक साह्रो हो,
मुटु मेरो दुख्न तन्याउने, ओखा मेरो सुक्न तन्याउने, के होला भन मायाको ओखनी, मायाको ओखनी।
सक्यो। Thank you भन्नु। आजको चाहिँ बिहानीको खाजा हाम्रो चाहिँ माम हो कि माम, एक भाँडा छ है भात चाहिँ। यो चाहिँ मैले चाहिँ यो भात चाहिँ राति अलिक धेरै नै पकाइदिएको थिएँ कि, कत्रो कत्रो यो गर्दैछ हौ। हेलो गाइज,
मलाई पनि पिरो दिनु न, दिनु न।
यो पिरो छ नानी।
बिहानी के भन्नु,
मम्मी, मलाई पनि मम्मी, मम्मी, मलाई पनि पिरो दिनु न।
यस्तो देश विदेशमा र देश विदेशमा छरिएर बस्नुभएका मेरा प्यारा प्यारा दाजुभाइ, मेरा आमा बहिनीहरू सबैजनालाई मेरो नमस्कार।
मम्मी, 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 मलाई पनि पिरो दिनु एउटा, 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 यो, यो, यो।
खोइ के के भन्छ हौ। लु खाऊ, लु खाऊ, ल खा,
चारै के जति ठाउँहरू पनि हरेकै होइन।
ल। कुना काप्चा संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण मेरा प्यारा प्यारा आमा बाबा दाजु बहिनीहरू सम्पूर्णलाई मेरो नमस्कार। यस्तै भन्छ हौ।
होइन, स्कुल पनि त्यसले खायो कि चिल्लेन के अब भोजियालाई छक्कै पऱ्यो म त।
अनि आफ्नै बारीमा फलेको अर्ग्यानिक धानको चामलको भात अनि अर्ग्यानिक मुला अनि काँक्राको अचारसँग आज बिहानीको नास्ता हामी गर्दैछौँ।
त्यसले खायो त पिरो छैन क्या।
खान्छ।
अर्ग्यानिक खान्की यहाँ पनि छ ल नानी।
अर्ग्यानिक खान्की अरे यो, अर्ग्यानिक अरे के यो?
पिन्दालु,
अर्ग्यानिक खान्की अरे यो चाहिँ पिन्दालु अरे। कस्तो खालको पिन्दालु?
खुट्टा पिन्दालु
पोलो पापाले फेरि अनि पाकेछ त, पाकेन? पाकेछ त। किन मागिस नखाने भए? पाक्दैन अरे है।
मलाई पिरो लाग्यो नि। मम्मी, मलाई पनि दिनु, म पनि खाने।
पाएको छैन,
म दिन्न, म पनि खाने।
पाकेको छैन उलो। म चाहिँ अहिले साथीहरू यहाँनिर पानी चाहिँ कति ठुलो आउन आँट्यो नि त, पानी पर्नु पनि थालिसक्यो।
त्यही भएर हाम्रो चाहिँ यहाँ कुखुराहरू थोरै पालेको छौँ। अब कुखुरालाई चाहिँ सधैँ चाहिँ घाम लाग्थ्यो र हामीले यहाँ बाहिर निकाल्थ्यौँ। अब आज त बाहिर निकाल्नु मिलेन, त्यही भएर मैले चाहिँ यहाँ भित्र नै चारो दिन आँटेको छु। कुखुरालाई चाहिँ यस्तो गाह्रो हुन्छ क्या, यो पानी पऱ्यो भने चाहिँ हामीलाई नै उयो हुन्छ, चारो दिनुहरू अलिक अप्ठ्यारो हुन्छ, भित्रै दिनुपर्छ। अब घाम लाग्दा चाहिँ मजाले उनीहरू खेल्छ पनि बाहिर, अनि बाहिरै दिन्थ्यौँ चारो चाहिँ। अब आज त घामै नलाग्ला जस्तो छ क्या, पुरै पानी पर्नु खोजिरहेछ, पर्दैछ पनि अलिअलि। अनि यो चाहिँ हामीले यहाँ चाहिँ गिरिराज कुखुराहरू पालेको छौँ, 50-60वटा छ। यो माथिको खोर चाहिँ खाली छ अहिले, एकै ठाउँ हामीले सानो र यहाँ तलै राखेको छौँ, माथि चाहिँ अब अलिक ठुलो भएपछि राख्ने भनेर चाहिँ गरेको साथीहरू। तर गाह्रो छ हौ, गाह्रो छ, यसरी मौसमले चाहिँ साथ दिँदैन नि त, त्यही भएर एकदम गाह्रो हुन्छ। मौसमले साथ नदिँदाखेरि यस्तो हुन्छ। अब चारो पानी दिनु पर्यो यिनीहरूलाई, भित्र दियो भने चाहिँ सबै अलिक छरेर छरेर उयो गर्छ, बाहिर हो भने चाहिँ मजाले खेली खेली उनीहरूले खान्छ नि त, त्यही भएर सजिलो हुन्छ दिनु चाहिँ। अब अहिले छोडौँ भने पानी परेर बिजोक हुन्छ, अनि आफैलाई काम फेरि बढ्छ क्या, डब्बल हुन्छ काम। यसमा चाहिँ मैले दाना लगाइदिन्छु। यति फेरि उयो गर्छ कि खानुको लागि हो भने यो ढोका त खोल्नु हुँदैन, आउनु हुँदैन, आमामामा गुट्टु गुट्टु आउँछ यताभित्र, यस्तो उयो गर्छ। बाहिर आज छैन हौ, निस्किने छैन, यसरी निस्किन्छ क्या बाहिर। ला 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 ला, बिरामी टेकेर मार्न आँट्यो कसै कसैलाई त। साथीहरू, पानी चाहिँ पर्नु थालिसक्यो। म चाहिँ अहिले यस्तो अवस्थामा छु, पेङ्गुइन जस्तो भएर चाहिँ यस्तो गर्ने। मैले चाहिँ त्यहाँ कुखुराहरूलाई चाहिँ पानीहरू दिनु आएको थिएँ, एकैछिनमा पानी परेर यस्तो लुगा लाउनु परिरहेको छ। पानी आज दिनभरि पर्ने छ, किनभने रोकिनेको सम्भावना छैन क्या मौसम हेर्दा नै। अनि पानी पर्नु थालिसक्यो गाइस। सो मैले चाहिँ लुगा लगाइसकेँ, अनि म चाहिँ अहिले यसरी बाँध्दैछु। मेरो छोरीले चाहिँ उहाँबाट हेर्दैछ। साथीहरू, म चाहिँ कुखुरालाई खन्क मन्क गऱ्यो अरे, चारोहरू पानीहरू दियो अरे आएको। अहिले सबै पानीले भिजे देख्न सक्नुहुनेछ, लुगाहरू सबै लथरक्कै भयो भिजेर। अब म लुगाहरू फेर्छु। पानी चाहिँ आज दिनभरि पर्ने रहेछ, पानी पनि रोकिएन, अहिले पनि परिरहेको छ, अहिले पनि पानी परिरहेको छ है साथीहरू।
गाइस, म मम्मीलाई एउटा जादु देखाउनु आँटेको, अब देख्नु है।
मलाई जादु देखाउने? ल ल, कसरी जादु हेरौँ। खोइ कसरी हेर्ने?
पानी।
त्यो पानी खाएको जादु हुन्छ? त्यो गिलास अघि कसरी अडाएको थियो? अडाउ त, जादु गरिदेऊ त अडाएर, हात छोडेर, हात छोडेर कसरी अडाएको थियो? ओ my, कति बेरसम्म अडाउनु सक्छ हेरौँ। ओ my God, कितना क्युट देख रहे हो तू, कति राम्रो देखिएको हौ। यो त के चाहिँ यो मान्छे हाँसेको कि के हाँसेको यो? कसरी गर्ने ब्रस? ब्रस गर्ने?
यसरी।
कसरी गर्छ ब्रस?
ल, यसरी।
यसरी गर्छ?
यसरी, अनि यसरी, अनि यसरी।
ल ल ल, ब्रस गर्ने अरे गाइस, मेरो छोरीले चाहिँ ब्रस गर्ने अरे। उसको चाहिँ यहाँ ब्रस गर्ने फाल्टै छ, यो चाहिँ मलम। भनिदेऊ त के को हो त्यो?
यहाँ मैले स्ट्रबेरीको।
स्ट्रबेरीको? ओ my God,
brush पनि छ नयाँ ब्रस आउँछ।
स्ट्रबेरीको मलम अरे उसको। अनि कहाँ छ ब्रस? ब्रस कहाँ छ? माथि छ? मेरो छोरीको ब्रस चाहिँ यहाँ छ, यो हो।
डोलवाला डोल।
यो हो। ओ my गड, कितना क्युट है।
डोल डोल।
ल
मम्मी, म फेरि ब्रस।
यहाँ राखेर यहाँ हेरेर गर जाऊ।
गाइस, अब मलाई।
अब यो म ब्रस गरिसकेँ, अब म कुलु कुलु गर्छु।
बिहानीको भात चाहिँ मैले भर्खर पकाउँदैछु। अघि चाहिँ हामीले खाजाहरू खायौँ। अब भात पकाएर सब्जी पकाउनु छ। हामी चाहिँ खानाहरू चुल्हामा नै बनाउँछौँ, ग्यासमा चाहिँ दालहरू अनि यो चियाहरू मात्रै बनाउँछौँ। यस्तो तरिका छ है भात पकाउने चाहिँ। यो चाहिँ पानी सुरुमा चाहिँ उमाल्ने, त्यस पछाडि चामल लाउने, अनि फेरि यो चौलेनी भन्छ कि यसलाई, चौलेनी चाहिँ निकाल्छौँ यसरी। अनि ठिक्क पानी चाहिँ अनुमान गरेर लायो। नगर न सानो।
मम्मी, एकछिन मेरो ब्रस देखाउँछु कि देखा मेरो ब्रस। यहाँनिर।
ल साथीहरू, मेरो खाना पनि अब चाहिँ पाकेर रेडी हुन आँट्यो। अब म सब्जीतिर लाग्छु। सब्जी बनाउनु पर्ने छ। सब्जी त रेडी नै छ, त्यही पनि मसलाहरू बनाउनु पर्ने छ। अब चाहिँ मसला रेडी भयो खारिएर। यसमा मैले लगाइदिन्छु आलु काटेको। अनि यो आलुलाई पनि एकछिन भुट्नुपर्छ मजाले। अनि यो भुटिसकेपछि चाहिँ अहिले यसमा लगाइदिनुपर्छ अर्को सब्जी। अब यसलाई चाहिँ एकछिन पाक्न दिनुपर्छ। मैले चाहिँ आलु पनि मजाले भुटेँ, अलिअलि पानी लगाइदिएको छु। अनि यो सजिवनको कोसा अब यो लगाइदिन्छु। अब यिनीहरूलाई पनि चलाएर चाहिँ मजाले एकछिन पाक्नु दिनुपर्छ। लाइन गयो फेरि, अहिले आएको फेरि गयो साथीहरू लाइन। आज लाइनले यस्तो धोका दिइराखेको छ। अब यसलाई चाहिँ एकछिन मजाले छोपेर अनि पाक्नु दिनुपर्छ है त। साथीहरू, सब्जी चाहिँ रेडी भयो भन्दा पनि हुन्छ, भइसक्यो रेडी। अब मैले चाहिँ यहाँ रस लगाइदिएँ। यो सब्जी चाहिँ सजिवनको कोसामा चाहिँ रसै खाने हो क्या। यसको रस चाहिँ एकदमै मिठो हुन्छ, रसिलो खालको हुन्छ क्या। अनि मैले चाहिँ यति रस लगाएँ। अब बाँकी पनि सक्यो, सब्जी चाहिँ रेडी भयो मेरो। देख्न सक्नुहुन्छ उम्लिँदैछ आगोमा। के खाने अरे तिमी? यो खोल त, लु खोल त, खोल्नु आउँछ? के खाने अरे?
नरिवल चक्लेट।
यो खोल, नरिवल चक्लेट होइन, नरिवल चक्लेट हो यो। नरिवल चक्लेटको खोल हो। हो खोल लु, छिटो खोल, खाने भए छिटो खोल्नु।
खुलाउँदैन आफै खोल्छ।
म सक्दिनँ, तिमीले खोलेर देऊ न छिटो। म सक्दिनँ, तिमी खोलेर देऊ, जल्दी खोलो। इधर से है, उधर से नहीं है, इधर से, इधर से। यहाँबाट खोल न, यहाँबाट हौ, यहाँ बिचबाट हौ। ए पागल, कैसे कैसे लोग है। यहाँबाट ल निकाल त, कुन चक्लेट छ हेरौँ त, कुन चक्लेट छ हेरौँ।
यो चक्लेट।
ला छोड त, कोकोनट चक्लेटबाट त निस्केछ डेरी मिल्क चक्लेट। के अरे यो?
Dairy chocolate.
यता देखाउ न, डेरी मिल्क। रुक, हात पो लाउँछ त हजार हजार त।
Dairy milk. Dairy milk.
यहाँनिर Dairy milk chocolate छ। हतार हतार को हात लाउँछ त। फेरि म दिँदिनँ नि यसो गराउने, म आफै दिन्छु। यहाँ यो बबल, यो Babli, Babli dairy milk chocolate Babli हो। ल आऊ, ल ल आऊ छिटो। यो चाहिँ बब्लीवाला हो साथीहरू, यस्तो दामी छ यो चाहिँ। ल आऊ न, आऊ। यिनीलाई चाहिँ खोलमै दिनु भने ल खोलै लैजाऊ ल।
लौ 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 खुबसुरत यी खोलिदिइरहेको छु छिटो। लौ यी छिटो 1 2 3 भन्दा आइपुग्नु पर्यो छिटो। 1 2 छिटो को पाइसक्यो। 1 2 छिटो मैले आँखा चिम गरिरहेको छु। 1 2 3 झऱ्यो मिठाई झार्यो सबै। ऊ
Coconut.
कुन चक्लेट अरे यो?
Coconut.
होइन,
Dairy milk.
कुन चक्लेट अरे?
Dairy milk.
खै यता अलिक साह्रोले सुनिनँ। कति कुन अरे?
Dairy milk.
कसले ल्याइदिएको त्यो?
पापाले।
कसले ल्याइदिएको?
कति पापाले।
Hello guys, hello Durga Nepali, के गर्दैछौ? के गर्दैछौ मम्मी? आज के खाने अरे? आज के खाने? थुक्पा खाने? हो, मैले त मटर भिजाएको छु है, थुक्पा खाने कि नखाने? लिएर आउनु नि दोकान गएर थुक्पा।
पैसा
पैसा छैन।
लिएर आइदिन्छु मलाई हाल्नु।
यो
नखाने आज बासी तल डल्लै
मटर भिजाएर आएको छु मैले, अघि भिजाइसकेँ मटर। थुक्पा लिएर आउनु।
मासु छ त्यत्तिकै।
अनि त्यो चाहिँ तारेर भरे उयो खाने फाल्टै, त्यो चाहिँ तारेर खाने हो फाल्टै। साथीहरू अहिले चाहिँ 3 बज्यो। 3 बजे चाहिँ ठ्याक्क पानी रोकिएको छ, तर पानी रोकिए पनि मौसम चाहिँ यस्तै छ है, घाम चाहिँ लागेन, पानी पर्नु खोजिरहेछ। अनि म चाहिँ जाँदैछु अहिले पर पर देखिँदै गरेकोमा घाँस काट्नुको लागि। अनि साथीहरू म चाहिँ अघि पुरै लथरक्कै भिजी गएको थिएँ नि त, अनि लुगासुगा फेरेर हिँडेकै अब घाँस काट्नु म। काम त काममाथि काम निस्केको निस्केको गर्छ गाइस, काम नगरी मिल्दैन, त्यही भएर सो यहाँ हेर्नु न साथीहरू, ओ my God, मकैबारीभित्र चाहिँ उहाँले सयपत्री फुल फुलिराखेको छ। ऊ मकैबारीमा सयपत्री फुल। हाम्रो चाहिँ मकैहरू यही हो साथीहरू। अनि हाम्रो चाहिँ मकै यो साल भएन नि त, सबै बिग्रियो। अस्तिको त पानी धेरै आएको बेला सबै पानी धेरै भएर मरो बोटहरू यस्तो भएको छ है, मसिनो मात्रै छ यस्तो, नत्र त पहिले हाम्रो यस्तै फलेको थियो यस्तै। उयो चाहिँ हाम्रो काकाहरूको हो यताको, हाम्रो चाहिँ यता हो। अनि यस्तो छ है हाम्रो चाहिँ मकै यो साल काम दिएन, मकै चाहिँ सबै बिग्रेर अब यसको दानै कोसै छैन, बोट पनि यत्रो यत्रो छ, सबै मरेर यो पनि अलिअलि जागेको, पानी धेरै भएको थियो। अनि यो साल चाहिँ मकै अब हामीले वस्तुहरूलाई दिनुको लागि किन्नुपर्ने हुन्छ साथीहरू। यस्तै हुन्छ, कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ होइन, जिन्दगीमा यस्तो त भइ नै राख्छ। म चाहिँ आएको छु अब यहाँनिर मकैको पत्ताहरू घाँस काट्नुपर्ने छ, अनि यस्तो भुइँ घाँसहरू काट्ने हो। गाइस चाहिँ मेरो घाँस काट्ने डोको चाहिँ यति सानो छ है, यो चाहिँ मैले सानो डोको लिएर आएको, किनभने यो मैले काटेको घाँस चाहिँ खोलेको लागि हो नि त वस्तुलाई, त्यही भएर ठुलो चाहिँदैन, सानोमा पनि आँटिहाल्छ। अनि यता चाहिँ मैले हिजो काटेको थिएँ छेउछेउमा, अब यता यति काट्ने के। यस्तो हुन्छ क्या, अल्झिन्छ र। मैले चाहिँ यहाँ साथीहरू माइक लिएर आएको छु नि त, अब बोलेको टाढो त स्ट्यान्डमा मैले मोबाइल अडाएको छु, अनि टाढो काम गर्दा चाहिँ बोलेको सुनिँदैन आवाज, त्यही भएर माइक लिएर आइराखेको छु। अब म माइकबाट बोल्छु है त। साथीहरू मैले चाहिँ माइक जोडी पनि सकेको छु, माइकबाट बोल्दैछु। यसबाट बोल्नु चाहिँ त्यो टाढो मोबाइल राखेर बोल्नु चाहिँ एकदमै सजिलो हुन्छ क्या। अनि यो लगायो, काम गर्यो, बोलिराख्यो यता। तर यो मकैको पत्ता काट्दा चाहिँ यस्तो साह्रो पास छ कि मैले सलै ल्याउनु बिर्सेछु क्या फेरि। अनि सलले चाहिँ टाउकोमा बेर्नुपर्छ अनि मात्रै बचिन्छ क्या यो पास्नुभयो, नभए त यसको पत्ताले कोतारेर हो।
साथीहरू, मेरो चाहिँ भारी पुगो। मैले चाहिँ घाँस यति काटेँ, अब यो भारी लाएर चाहिँ घर जाने हो। जम्मा पानी आएन हौ। यसो गर्ने, अब यहाँनिर चाहिँ यसरी कसिदिने भन्दा पनि यहाँ घाँस चाहिँ मेरो उता निस्केछ क्या। यसलाई चाहिँ यस्तो पाराले कसेपछि कसरी झर्छ हेरौँ त। भारी समातिदिनु, यसरी बोकाइदिनु चाहिँ साथी चाहिन्छ नि त। ला गाइस, नाम्लै चुट्यो, अब के गर्नु? ला हो गाइस, नाम्लै चुट्यो साथीहरू, अब कसरी लानु हौ म? ठिक्क घर जाने बेलामा धोका दियो त हौ मलाई त। यस्तै हुन्छ क्या, यस्तै हुन्छ। यो भारी लड्छ भन्ने पिर छ यता मलाई। ठुक्का त्यसका बाजे आजै चुट्टिनु पर्थ्यो तँलाई पनि। यस्तै हुन्छ क्या। अब नजिक भए पनि त लानु कम्ती टाढो छैन। साथीहरू, म चाहिँ यस्तो पाराले घाँस बोकेर जाँदैछु घर, किनभने नाम्लो चुटेर चाहिँ बिजोग भयो। अब यसरी चाहिँ म कहिले घर पुऱ्याउनु भारी है। अनि भिडियो पनि गर्दैछु नि त, अप्ठ्यारो भइरहेछ एउटा हातले। त्यही पनि म हार मान्दिनँ, म चाहिँ पुऱ्याएरै छोड्छु यो घाँस चाहिँ। अब म चाहिँ घर गएको साथीहरू, घर पुगेर तपाईँहरूलाई भेट्ने छु फेरि पनि। आए, नाम्लो चुटेर बिजोग भयो क्या। साथीहरू, म चाहिँ घर आइपुगेँ घाँस लिएर, बल्ल बल्ल है। ए, घाँस चाहिँ मैले लिएर यहाँ राखेको छु। यसलाई चाहिँ मैले कसरी लिएँ भनेर मलाई मात्र थाहा छ। यस्तो साह्रो परेको ल्याउँदा रोग मैले 5-6 ठाउँ त बिसाउँदै ल्याएँ होला। होइन, के गरेको हो यो?
त्यो भाइले पनि उसको मम्मीको पेन लगाएको त म पनि लगाएँ।
यता हेर त, कसले लगाएको थियो अरे अस्ति?
भाइको मम्मीले। ए, उयो।
भाइले पनि पेन लगाएको थियो? तिमीले पनि लगाएको?
अँ।
अमाउ, खै यता सिधा उभ त हेरौँ, अगाडि फर्क त।
कति ठुलो लगाउनु।
हँसाएर मार हो गाइस, मेरो छोरीले मेरो पेन लाएर ऊ भाइले पनि लगाएको थियो अरे, उसको मम्मीको उसले पनि लगाएको अरे। ऊ कहाँ जाने अब पेन लाएर?
बजार।
बजार जाने? ओके गाइस, कति अनि गर्नु पनि लाग्छ। आयो, हँसायो गाइस, हँसायो हँसायो। ल ल, पेन लाएर कहाँ जाने?
बजार।
बजार। ल ल, bye bye guys, bye guys.
एकछिन अरू भनिदिनु।
Bye guys.
हे भगवान्।
लौ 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 ल।
हे भगवान्।
लौ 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 ल।
के हो यति लामो यो? आयो।
मलाई त चाहियो यो मम्मीले।
बाई।
Bye guys.
साथीहरू, म चाहिँ भर्खर नै भात खाँदैछु है। दिउँसोको खाना चाहिँ मेरो अहिले मात्रै खुवाइ हुँदैछ। बिहान खाजा खाएकोले गर्दा भोकै लागेको थिएन नि त, त्यही भएर मैले चाहिँ अहिले खाना खाँदैछु। अनि यो चाहिँ रहेको छ सजीवनको कोसा, बिहान मैले देखाएको थिएँ नि तपाईँहरूलाई यसको सब्जी बनाएको भनेर। आज चाहिँ त्यसकै सब्जी हो। यसको चाहिँ झोल एकदमै मिठो हुन्छ नि त। अनि यहाँ चाहिँ यसको कोसा चाहिँ, यसको भित्र दाना हुन्छ, त्यो दाना धेरै छिप्पिएपछि चाहिँ मिठो हुँदैन, ठिक्कको हुँदा चाहिँ खाइहाल्नुपर्छ।
मम्मी।
हजुर।
राखिराखेको छ।
हो। यसको रससँग त मलाई त यस्तो बब्बाल मिठो लाग्छ। ओके साथीहरू, आजको मेरो भ्लग चाहिँ यति नै भन्न चाहन्छु, किनभने धेरै लामो नै मैले बनाइसकेँ।
अनि साथीहरू, तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। मेरो युट्युब च्यानल पूजा राईलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, मन परे पनि मन नपरे पनि हेरिदिनु होला। सबैजनालाई धेरै धेरै माया भन्न चाहन्छु। भेट्नेछु फेरि पनि अर्को भिडियोमा। Okay, bye.